नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी सन्दर्भमा चर्चा गर्नेछौँ उपनिर्वाचन जुन वैशाख 15 गते बझाङ र त्यसै गरी इलाममा उपनिर्वाचन सम्पन्न भएको छ। सम्पन्न सँगसँगै नतिजा पनि यति बेला सार्वजनिक भइसकेको छ। यो नतिजाले नेकपा एमाले उत्साहित भएको छ, किनभने नेकपा एमाले विजय प्राप्त गर्यो पूर्व र पश्चिममा, तर नेपाली कांग्रेस भने यति बेला निराश भएको छ। नेपाली कांग्रेसले भनिरहेको थियो बझाङ र इलाममा हामीले विजयको स्वाद पाउँछौँ भनिरहँदाखेरि, तर किन कमजोर भयो, किन हरबिजोग भयो, नेपाली कांग्रेसले किन पराजित खेप्नु पर्यो, अन्तर्घात भयो अथवा नेपाली कांग्रेसको सङ्गठन बलियो नभएर हो अथवा के कारणले उपनिर्वाचनमा नेपाली कांग्रेसले हार्न पुग्यो? आज हामी यो विषयमा पनि समीक्षा गर्नेछौँ। अब यो हारपछि नेपाली कांग्रेस कसरी अगाडि बढ्छ? मुलुकको राजनीतिमा विभिन्न खालका समस्याहरू उब्जिएका छन्। नयाँ गठबन्धन त बनेको छ, तर पनि यो गठबन्धन जाने नजाने ढल्ने कुराहरू पनि चलेका छन् भने नेपाली कांग्रेसभित्र पनि गुट उपगुट पनि देखिएको छ। यो गुट उपगुटले देख्दाखेरि नेपाली कांग्रेसभित्र पनि धेरै प्रकारका विचारहरू आइरहेका छन्। आज हामी नेपाली कांग्रेसभित्र यो अहिले फैलिएका विचारका विषयमा पनि चर्चा गर्नेछौँ र यिनै समसामयिक विषयवस्तुमा बहस गर्नको लागि नेपाली कांग्रेसका युवा नेता हुनुहुन्छ र नेविसंघका पूर्व महामन्त्री रोल्पा जिल्लाबाट उहाँले चाहिँ नेपाली कांग्रेसमा आफ्नो एउटा सङ्घर्ष गर्दै आउनुभएको छ। मनोज मणि आचार्यज्यूलाई हामीले आजको सन्दर्भमा बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कतिको निराश हुनुहुन्छ? अब पराजित हुनु पर्यो, तपाईँहरू पूर्वमा पश्चिम दुवै ठाउँमा हार्न पुग्नुभयो।
निराश हुने त ठाउँ नै छैन नि। हामी आशातीत पार्टी, डेमोक्रेटिक पार्टी, चुनावमा जाँदै गर्दा हारजित स्वाभाविक रूपमा भइहाल्छ।
हजुर
हामी गएको चुनावमा एउटा गठबन्धन बनाएर चुनाव लडेका थियौँ, त्यसका बावजुद पनि हामी पराजित भएको इलाम हो र गठबन्धन हुँदा पनि हामी थोरै भोटले हारेका हौँ।
हो,
हामीले समानुपातिकमा 21,500 ल्याएको थियौँ र अहिले हामीले 21,700 ल्याएका छौँ, 900 ल्याएका छौँ।
हजुर।
त्यसैले मत सङ्ख्या हाम्रो घटेको छैन। हामीले जिउको त्यौँ भोट हामीसँग अहिले पनि इलाम मत हाम्रो जिउको त्यौँ छ, कहीँ गएको छैन।
मत बाँडिएन त्यसो भए कहीँ कतै गएको छैन, अन्तर्घात पनि भएको होइन,
तर एउटा कुरा चाहिँ के भयो भने अब चुनावमा जाँदै गर्दा हामीसँग रहेको माओवादीले एमालेको उम्मेदवारलाई समर्थन गर्नुभयो र उहाँ स्वाभाविक रूपले करिब 5-6 हजारको मतले जित्नुभयो इलाममा।
लाई समर्थन गर्नु।
एउटा कुरा छ। फेरि लामो समयदेखि इलाममा एमालेको सङ्गठन मजबुती भएको र निरन्तर सुभाष नेम्वाङले जितिरहेको, बिचमा चाहिँ एउटा चाहिँ परिस्थितिले एउटा उहाँ चाहिँ उहाँको बिचमै स्वर्गारोहण भइसकेपछि छोरा अहिले नेपालमा एउटा छ नि त कल्चर, यो सबै पार्टीभित्र मौलाएको, श्रीमान मरेपछि श्रीमती वा छोरालाई वा छोरीलाई उम्मेदवार बनाएर त्यसको चाहिँ सहानुभूति बटुल्ने, त्यसको सहानुभूति मत लिने जुन परम्परा छ, यसको पनि एउटा चाहिँ के अरे इलाममा त्यो देखियो भने अर्को तर्फबाट अब त्यहाँ एउटा पुरै पहाडको एउटा पहिचानवादी मुभमेन्ट जो चलिरहेको छ, विशेष गरी एक नम्बर प्रदेशको नामाङ्कनको विषयदेखि सुरु भएको त्यहाँको चाहिँ एउटा मुभमेन्ट इलाममा पनि राम्रैसँग ज्वरो गाडेर बसेको छ।
हो
जो पार्टी अहिले तेस्रो भयो होइन, राम्रो मत पनि ल्याएको छ।
हो
अनि दोस्रो तेस्रो नम्बरमा अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि को एउटा देशैभरिको एउटा अवस्था इलाममा देखाइँदै जाँदा चाहिँ परिणाममा जाँदा चाहिँ के अरे धरोटी नै जफत भयो।
हो
तर अब काङ्ग्रेस के बुझ्यो भने मुख्य प्रतिस्पर्धी एमालेसँग थियो, एउटा कुरा थियो, तर बाहिरी सञ्जालमा त्यहाँको लोकले, त्यहाँका मतदाताले प्रतिस्पर्धा चाहिँ पहिचानवादी या चाहिँ स्वतन्त्र पार्टीको अलिकति हाउगुजीमा अलिक बढी अल्मलिएर हामीले मुख्य प्रतिस्पर्धी ठम्ब्याउन नसक्दै गर्दा पनि काङ्ग्रेसको यो हार हो, यो अलिकति मत नपुगेको भन्ने पनि हाम्रो बुझाइ छ। समीक्षा हुन बाँकी नै छ एकातर्फ भने अर्कोतर्फ बझाङको चुनावमा चाहिँ बझाङमा पनि त्यही नै हो।
ए
बझाङमा हामी गएको चुनावमा हामी जितेको क्षेत्र हामी हारेको हौँ। जित्दै गर्दा माओवादी नेकपा यसको साथ र सहयोग थियो। अहिले नेकपा माओवादी हामीसँग छैन, नेकपा यस पनि छैन।
छैन, हो, सिङ्गल जानु
त्यसका बावजुद पनि हामीले सिङ्गल लड्दा पनि 250 को भोटले हार्नु भनेको हामी कडा राजनीतिमा के हो भने पद जित्ने एउटा छ, राजनीति जित्ने अर्को कुरा छ। हामीले काङ्ग्रेसले राजनीतिक जितेको छ
त चुनावमा त हार्यो नि त, जितेन नि त।
होइन,
यो त सत्य हो नि।
चुनावमा गइसक्दै गर्दा
उपनिर्वाचनमा तपाईँका नेताले टेबलमा बसेर टेबल ठोकेर भन्नुभएको थियो, त्यहाँ इलाममा पुगेर बजारमा पुगेर ठुल्ठुलो भाषण गर्नुभयो तपाईँका महामन्त्रीज्यूहरूले, हामी जित्छौँ, हामी सजिलै जित्छौँ, जितेर मात्रै आउँछौँ भन्ने कुरा गर्नुभएको थियो।
होइन, जित्ने गणितै हो। अब 250 भोटले हार्नु भनेको त्यो जितको हाराहारीमै हो।
हजुर,
अब इलाममा चाहिँ अब मतदाताहरू कसरी चाहिँ के अरे मतदानमा पुग्छन् र कसरी आफ्नो ठम्याएर मतदान गर्छन् भन्ने कुराको गहिराइमा हामीहरू काङ्ग्रेसको कोणबाट जति हामीले बुझेका थियौँ, अलिक फरक ढङ्गको मतदाताको मतपेटिकाभित्रको त्यो मतपत्रमा देखियो। अब यो डिफ्रेन्सेस चाहिँ अब 5-6 हजारको रूपमा हजार चाहिँ के अरे मत डिफ्रेन्स भयो, मतान्तर भयो।
ठुलै मतान्तरले
यस्तै हामी चाहिँ के हो भने राजनीति के अर्थले हामी जितेका छौँ भने काङ्ग्रेसको होइन, काङ्ग्रेसको गएको महासमितिको बैठकमा हामी हाम्रो बलमा, हामी हाम्रो जमिनमा, हामी हाम्रो बलमा चुनाव लड्छौँ, हामी कसैको बैशाखी बन्दैनौँ भनेर जे प्रण गरेका थियौँ त्यही आधारले हामीले चाहिँ यसपटकको निर्वाचनमा हामी एक्लै लडेर थोरै भोटले हामी प्रतिस्पर्धामा छौँ, राजनीति त्यसैले हामी राजनीति जितेका छौँ भनेर म भन्दैछु।
के उम्मेदवार सही नपरेर हो कि बन्दैन?
गणित जित्ने भन्ने कुरा चाहिँ एउटा यस्तो रहेछ, इक्जाम जित्दै गर्दा सबै पास पनि हुन सक्छन्, सबै फेल पनि हुन सक्दा रहेछन्, तर निर्वाचनमा जाँदै गर्दा के हो त भने बहुमतीय पद्धतिमा जाँदा एउटाले जित्दै गर्दा अरू सबै त हार्ने हो, होइन?
हजुर, त नराम्रो झड्का लाग्यो नि नेपाली काङ्ग्रेसलाई, प्रतिष्ठाको राजनीति बनाएको थियो।
त्यसैले गर्दाखेरि हामीलाई ठुलो झट्का चाहिँ होइन नै, म यसलाई ठुलो झट्का चाहिँ होइन, तर यो बेलामा कङ्ग्रेस प्रतिपक्षमा छ, काङ्ग्रेसले उठाएका मुद्दाहरू सदनमा र काङ्ग्रेसको महासमितिमा को बैठकले पास गरेका विषयहरू र महासमितिले अङ्गीकार गरेको चाहिँ के अरे आगामी दिनका कार्यक्रमहरूको विषयले हामी यसरी जनस्तरमा लाँदै गर्दा चाहिँ हामी एकल चुनाव लडेर काङ्ग्रेसका मतदाताहरू, काङ्ग्रेसभित्र दुईवटा खाले मतदाता छ, एउटा काङ्ग्रेसभित्र क्याडर बेस छ, क्याडर बेस भनेको क्रियाशील कार्यकर्ता छ, त्यसका लामो समयदेखि भइरहेका साधारण सदस्यहरू छन् भने अर्को एउटा तबका हामीसँग यस्ता मतदाता छन् जुन मतदाता पार्टीभित्र पद पनि खोज्दैन, उसले पार्टीले केही दिनु पनि पर्दैन, तर नेपालको राजनीतिमा काङ्ग्रेस चाहिँ मियो भएर बस्दै हुन्थ्यो।
हो।
नेपालको लामो डेमोक्रेटिक आन्दोलनमा नेतृत्व गरेको काङ्ग्रेस यसले चाहिँ के अरे आफूलाई रिभाइभ भएर अगाडि बढ्दै हुन्थ्यो भने एउटा मतदाता छ क्या, त्यो मतदाताले हामीलाई खुवाउनु चुठाउनु केही गर्नु पर्दैन, त्यो स्वतः स्फूर्त रूपमा भएको देशैभरि, मैले इलाम र बझाङको मात्रै कुरा गरेन, देशैभरि एउटा यस्तो खालको मतदाता काङ्ग्रेससँग छ जसलाई हामीले केही गर्नु पर्दैन, ऊ शुभेच्छुक हो हाम्रो।
ए
तर काङ्ग्रेसले गरेका कमी कमजोरीको बारेमा सधैँभरि क्वेसन उठाउँछ, तपाईँसँग यो टेलिभिजनमा आएर उसले भन्छ काङ्ग्रेस यो गर्नुपर्ने यो भयो, मिडियामा अनलाइनमा आफ्नो कुरा खुलस्त राख्छ। यो हामी कङ्ग्रेस पार्टीमा कसो भने आफ्ना मनका कुरा फोरममा मिटिङहरूमा भन्दा मिटिङमा हुने कुरा त छँदैछ, मिटिङ नहुँदै पनि चिया पसल, भट्टी पसल, टेलिभिजन छरपष्ट चौबाटोमा आफ्ना मनभित्रका जे जे कुराहरू प्रष्ट रूपमा राख्ने एउटा यस्तो पार्टी हो नि नेपाली कङ्ग्रेस।
छरपष्ट भयो के? हो,
हामीभित्र के त्यो भित्रमा दुईजना तिनजना बसेर कसैलाई सिद्ध्याउने उ गर्ने, कुनै पार्टीलाई चाहिँ होच्याउने जे छ अहिले हाम्रो एकदम खुलस्त रूपमा बस्छ।
ए खुलेर बोल्छ। तर तपाईँहरूलाई केही न केही त एउटा झड्का त लाग्यो नि। अब इलाममा पनि केही गर्न सक्नु भने कमजोर भयो, हार्नु पर्यो, बजारमा पनि त्यस्तै हालत भयो, पूर्व र पश्चिम के हेर्ने हो भने त त्यो देखिन्छ नि त।
यसलाई चाहिँ हामीलाई समयमै एउटा चाहिँ के अरे समयभन्दा अगाडि नै हामीलाई चाहिँ यो परिणामले के देखाएको छ भने हामी सच्चिनुपर्ने, हामीले केही चाहिँ के अरे अझै चाहिँ नेता कार्यकर्ताहरू बढी पब्लिक मतदाता आम पब्लिकको मन जित्न हामीलाई पुगेन, अझै पब्लिकको मन जित्नको लागि हामीले हाम्रो तर्फबाट अझै काम गर्न अझै जरुरी रहेछ, यसै गफ लगाएर पुग्दैन है छैन है।
हजुर, जनता खुसी छैनन् भन्ने कुरा थाहा भयो नि त।
काङ्ग्रेसबाट मतदाता एकदमै बेखुसी भएको भन्ने चाहिँ परिणामबाट त्यो छैन, गणित चाहिँ राम्रो सङ्ख्या चाहिँ आएको छ, तर हामीले चाहिने मत त पुगेन नि त, होइन?
हो हो, जित्नुपर्ने मत त आएन नि।
नपुग्दै गर्दा हामीले समयमै सचेत हुन चाहिँ यसपटकको मतदाताले हामीले सचेत हुन चाहिँ बनायो।
कहाँ कहाँ चुक्यो त्यसो भए यो निर्वाचनमा काङ्ग्रेसले कहाँ कहाँ कमी कमजोरी?
अब पहिलो नम्बरमा हाम्रो टिकट वितरण गर्ने प्रणाली नै हाम्रो अलिक कमजोर छ।
ए
यो हाम्रो टिकट माथिबाट तल दिने छ, तलको मतदाताबाट मत जितेर हामी नेतृत्वमा पुग्नु छ, तर हामी माथि नेताले कसले टिकट दिन्छ भनेर महिनौ हामी नेताको घर दैलो गर्न लगाउँछौँ क्या।
जो उम्मेदवार हुन्छ, उम्मेदवारहरू नपाएको उम्मेदवार त रिसिन्छ नै, ठुसिन्छ नै।
ए
कतिपय त काठमाडौँमा टिकट लिन आएर नपाएपछि यतै पशुपतितिर यो के अरे जात्रा रमाइलो गर्दै गर्दै अनि अन्तिममा मत हाल्न मात्रै पुग्छ हाम्रो कल्चर।
ओहो।
अब त्यसैले अब हामीले यो टिकट बझाङ वा इलामको टिकट काठमाडौँबाट वितरण गर्ने जुन प्रणाली छ त्यो प्रणालीमा हामीले सुधार हुन जरुरी छ, नम्बर 1।
ए
नम्बर 2, हामीले टिकट चाहिँ अन्तिम आवरमा नोमिनेसनभन्दा केही समय अगाडि दिने जुन प्रणाली प्रक्रिया छ त्यसले सबै रिसिएका खुसीकाहरूले सम्हाल्दैमा त्यो उम्मेदवारलाई धपेडी हुन्छ क्या, त्यो समय नै जान्छ क्या।
हो हो हो,
त्यसैले अलिक समयभन्दा अगाडि कमजोरी, यो पनि एउटा हाम्रो कमजोरी भयो, दोस्रो कुरा।
यो पनि त्यो कमजोरी भयो है। हो।
तेस्रो कुरा, हाम्रो चाहिँ मूल नेतृत्व हाम्रो पार्टीभित्र प्रत्येक अधिवेशनसँगै, नेपाली काङ्ग्रेसको प्रत्येक अधिवेशनसँगै पुरानो टिम भत्किने, नयाँ टिमको उदय भएर प्रतिस्पर्धा हुन्छ। हामीभित्र विचारको विविधता धेरै छैन, कार्यशैलीगत फरकता मात्रै हो, होइन।
ए ए हजुर।
तर त्यो अधिवेशनसँगै यो बनेका टिमको राम्रो व्यवस्थापन हुँदा रिजल्ट राम्रो आएको छ, एक पक्ष हुँदा रिजल्ट चाहिँ यस्तै खराबी खराबी आएको छ क्या। त्यसैले यसलाई पनि व्यवस्थापन गर्ने कुरामा नेतृत्व कहीँ न कहीँ चुकेको छ। अब अर्को कुरा चाहिँ के छ भने हामीले यद्यपि टिकट पाउने मान्छेहरू 19 र 20, 19 र 20 मध्येमा एउटाले पाउने हो, होइन।
हो।
अब यो टिकट दिने प्रणालीमा पनि चेन्ज गर्नुपर्ने छ। अब हामीले टिकटै आफ्नो टिकट आफै दियो भए तिमीहरू आफै छलफल गर, आज गर भोलि गर महिनौ गरेर आफ्नो निर्णय गर है भन्ने ठाउँमा हामी पुर्नुपर्छ। माथि फर्केका कार्यकर्ताले अब नेता तल गाउँ मतदातासँग फर्काउने वातावरण हामीले बनाइयो भने काङ्ग्रेस एउटा उमा जान्छ। र दोस्रो अर्को कुरा चाहिँ अब कतिपयले लाया होला, गणित मात्रै जित्नुपर्छ भनेर लायो भए त गठबन्धन गर्दै भए हुन्थ्यो नि। महासमितिको बैठकबाट गठबन्धन गर्न आउनु भने किन गरेको? गठबन्धनबाट कस्तो किसिमको विकृति आयो भने सङ्गठन गर्न नपर्ने, कार्यकर्ता मतदाताको बारेमा केही गर्नै नपर्ने, एउटा नेता रिजाए टिकट पाइने, अर्को नेता रिजाए आफ्नो क्षेत्र सुरक्षित गर्नुपर्ने, गठबन्धनमा आफ्नो क्षेत्र गुमेपछि त उम्मेदवारी बन्न पाइएन नि त।
हो, त्यसमा अन्तर्घात हुने फेरि।
यस्तो हुने। अनि यस्तो प्रवृत्तिलाई रोक्नको लागि अब एकल रूपमा लडेपछि के हुन्छ भने अब आफ्नो मत सुरक्षित रहेर बस्छ, आफ्नो बलबुतामा काङ्ग्रेस चुनाव लड्छ। र यो देखिएको जुन यो गठबन्धनले देखिएको विशृङ्खलताहरू छन्, तपाईँले योभन्दा पहिले भरतपुरको देखियो, नगरको चुनाव हुँदा काठमाडौँको देखियो, होइन, धेरै ठाउँमा देख्यौँ नि त। यहाँ त कतिपय ठाउँमा कस्तो भइदियो भने एक मानामा एक मुरी खपाउनु पर्ने देखियो क्या।
हजुर।
अब एक मुरीमा अपुग भएको एक माना एक पाथी थप्दा पो त्यो पूर्ण हुने त। कतिपय ठाउँमा त एक मुरी नै थपाउनु लाग्यो भने त त्यो त थपिँदैन रहेछ।
त्यही त तपाईँहरूले भन्नुभयो कि गठबन्धन काङ्ग्रेसभित्र दुई धार छन्, एउटा शेखर पक्ष मान्छौँ हामी, एउटा शेरबहादुर पक्ष होइन, तपाईँ शेखर पक्षको हुनुहुन्छ।
हेर्नुहोस्।
अब महासमितिको बैठकले गठबन्धन गर्नुहुन्न भनेर महामन्त्रीज्यूकै एउटा प्रस्तावमा त्यो आइसकेपछि सरकार ढलो भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ होइन, उहाँले तपाईँहरूलाई पनि देखाउनु शेखरको कारणले गगनको कारणले भनेर। तर यो चुनावमा हार्नुको कारण चाहिँ कसको कारणले हो त? कतै अन्तर्घात भयो कि शेखर पक्षबाट आफ्नो उम्मेदवारलाई आफूले चाहेको रोजेको उम्मेदवारलाई उठाउन नपाएपछि त्यहाँ अन्तर्घात गर्यो कि भन्ने कुरा पनि छ कि?
यो यस्तो छ, यो एउटा मात्रै कारण छैन हामी चुनावमा पराजित हुनुको कारण। यसमा मैले योभन्दा पहिले पनि तपाईँलाई मैले जोडेँ। अब इलाममा हिजो हाम्रो गुमेकै थियो, अहिले पनि गुमिया हो। गठबन्धन थियो 139 भोटले हारेको, अहिले गठबन्धन थिएन, हामी करिब 6000ले हामी हार्यौँ।
हो, 6000।
आज आएर माओवादीकोले ल्याएको, तपाईँले ल्याएको चाहिँ 5-6 हजार मत र चाहिँ नेकपा एसले, त्यो बेला त नेकपा एस पनि हामीसँग थियो, त्यसले ल्याएको त्यही 2000 भोट खपती गर्दा जितिन्थ्यो, होइन। त्यसैले हामीले हिजो टावर पर्सनालिटी भएको सभामुख भएको सुभाष नेम्वाङको क्षेत्रमा हामी लड्दा पनि झिनो मतले हार्दै गर्दा पनि त्यहाँका मतदाताले हामीलाई न्याय गरेका थिए। र अहिले मैले हेरेको गएको समानुपातिमा पाएको मत र अहिले हामीले यो बेलामा एक्लै लड्दै गर्दा सत्ताको सारा दुरुपयोग हुँदा पनि हामी एक्लै लड्दा पाएको मतमा हाम्रो अझ 500 भोट बढी नै आयो, 500 भोट बढी नै ल्याएको छौँ हामीले।
बढ्या छ मत? ए
अब रह्यो जित्न सकिएन एउटा कुरा। अब बझाङमा अन्तर्घातको कुरा चाहिँ कस्तो छ,
अन्तर्घात भयो कि भएन? काङ्ग्रेस एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसले अन्तर्घात गर्छ नि त।
अन्तर्घातको कुरा चाहिँ मैले त्यति धेरै अब गएको चुनावभन्दा अहिले 500 भोट बढेको छ भने अन्तर्घात त भयो त मलाई लाग्दैन।
तर
सहयोग भयो आफ्नो उम्मेदवारलाई?
म पनि इलाम पुगेँ, 2-3 दिन बसेर आएको हुँ। अब हाम्रो काङ्ग्रेस पार्टीमा अब टिकटका प्रत्याशीहरू स्वाभाविक रूपमा भइहाल्छ। अब एउटाले पाउँदा अर्को बेखुसी भइहाल्छ। अब हाम्रो कल्चर कस्तो भइदियो भने नेताले सँगै राखेर ल है अहिले तिमी भोलि यो अब यसरी गरौँ भनेर नभन्ने, एउटाले टिकट दिने पठाइदिने, अर्कोले नपाएकोले कहाँ छ के छ त्यो नखोज्ने क्या, यस्तो किसिमको हाम्रो यो यस्तो किसिमको छ।
ए बेवास्ता गर्ने।
अर्को कुरा चाहिँ अब टिकट वितरणमै चाहिँ कस्तो भने तपाईँले जोडिहाल्नुभयो, यहाँभित्र गएको चुनावमा पार्टी सभापति शेरबहादुर देउवा र शेखर कोइराला लड्नुभयो। शेखर गरौँ त्योबाट शेखर कोइरालाको समूहबाट गगन थापा महामन्त्री हुनुहुन्छ अहिले पनि कमिटीमा। अब यहाँभित्रको पनि टिकटमा पनि त्यति धेरै टिमको भन्दा पनि यो भित्रको अलिअलि अब एउटा वा दुईवटा चुनाव हुने, यो सबै कुरा म्यानेज नहुने, यो नेतृत्वले पनि अलिकति ठिक।
यो गुटले खायो नेपाली काङ्ग्रेस, गुटले सिद्धिँदैछ, कमजोर बनायो।
गुट त जहाँ पनि हुन्छ, हेर्नुहोस्, तल्लो कोठा बस्ने र माथिल्लो कोठा बस्नेको बिचमा हुन्छ, किनभने तल्लो कोठामा पानी धेरै आउँछ, माथि कम आउँछ।
हजुर हजुर हजुर
भेगे हिसाबले नै खोला पारी र खोला पारीको भन्ने भेगे ग्रुपहरू समूहहरू त भइहाल्छ नै।
हजुर
त्यो ग्रुपलाई व्यवस्थापन गर्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसभित्र कमजोर छ।
ए
व्यवस्थापन गर्नुपर्छ, किनभने हाम्रोभित्र विचारको मत भिन्नता छैन। हाम्रो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद वा अहिले प्रजातन्त्रलाई हामीले लोकतन्त्र भन्ने गर्छौँ, सङ्घीय गणतन्त्र आइसकेपछि हाम्रोभित्र विचारमा केही भिन्नता छैन, तर काम गर्ने शैलीगतहरू फरकहरू हुन्छन्।
हजुर। तपाईँले असन्तुष्टि विरोध त जनाइरहनु भएको छ, नेतृत्व ठिक भएन, विधि विधानमा चलेन, त्यसमा पनि महासमितिको बैठकपछि पार्टीले एउटा दिशानिर्देश देला, पार्टी एउटा विधि विधान वैधानिकमा चल्ला भन्नुभएको थियो नि, त्यो भयो त? त्यसो भए?
अब पार्टीभित्र आवाजै उठाउनै नपाइने भन्ने छैन। हाम्रो काङ्ग्रेस त खुलस्त छलफल हो नि त, खुला सीमा के अरे सिसा, खुला सेतो सिसा भएको ऊ अनि हामी यहाँ गफ गर्दा सिसाबाट बाहिर देखिन्छ नि, होइन र?
हो हो हो।
हामी हाम्रोभित्र पार्टी फोरमहरूमा छलफलहरू, बहसहरू, महासमितिमै हामीले ग्रुप बनाएर ठुलो छलफल गऱ्यौँ। त्यो निष्कर्ष निस्केको कुराले फेरि चुनाव आयो र त्यसलाई चाहिँ अन्तिम चाहिँ के अरे केन्द्रीय समितिले अनुमोदन गरेर लान बाँकी नै छ। त्यसैले हाम्रोभित्र टिम व्यवस्थापन, नेता व्यवस्थापन, यहाँभित्र विभिन्न समुदायहरू छन्, यी समुदायहरूको व्यवस्थापन, यी सबै गर्ने कुरा मूल नेतृत्वले अलिकति समयमै ध्यान नपुर्याउँदा र विधि र विधानसम्मत ढङ्गले पार्टी नचल्दै गर्दा त्यसले पनि चुनावमा चाहिँ असर पर्दो रहेछ।
हार्नु पर्यो त्यसो भए।
त्यसको पनि एउटा असर छ। अब यद्यपि हामीले सहानुभूति भोट लिनको लागि पनि पृथ्वीबहादुर सिंह लड्नुभएको, निर्वाचित हुनुभएको क्षेत्रमा उहाँकै छोरालाई, जसले आमा पनि गुमायो बुवा पनि गुमायो, उहाँकै छोरालाई हामीले चाहिँ चुनाव पार्टीले टिकट गरिदियो, थोरै भोटले हार्नुभयो। गएको चुनावमा गठबन्धन हुँदा थोरै भोटले जित्नु भएको थियो, अहिले गठबन्धन थिएन, एक्लै लडेको र हार्दै गर्दा पनि
तपाईँले त गठबन्धन चाहिँदैन भने होइन त, गठबन्धन गर्ने हुँदैन भन्ने पक्षमा हो नि नेपाली काङ्ग्रेस।
हो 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 नि। अब म तपाईँलाई जोड्छु, अबको 3 वर्षपछि त चुनाव त आइहाल्छ नि, आउँदैन?
आउँछ।
हामी एक्लै लडेर एक्लै जित्ने किसिमको त हामीसँग 3 वर्ष त समय छ नि त।
अब उपनिर्वाचनमा त हार्यो नेपाली काङ्ग्रेसले, अब अरू चुनाव जित्ला त?
हामीले किन नजित्नु?
हेर्नुहोस् त, खोइ त म त बढेकै मानौँ न, जनता तपाईँहरूको पक्षमा त देखिएन नि।
अहिले पनि तपाईँ रेकर्ड हेर्नुहोस्, होइन, अहिले पनि तपाईँ रेकर्ड हेर्नुहोस्, गाउँपालिका र नगरपालिकामा पहिलो निर्वाचित कङ्ग्रेसी भएको छ, सङ्घीय सांसदमा पनि पहिलो काङ्ग्रेसी भएको छ, प्रदेशहरूमा पनि एका छोडेर पहिलो काङ्ग्रेसी भएको छ। हामीले सरकार चलाउने सङ्ख्या नै नपुग्या हो। पहिलो त नेपाली जनताले नेपाली कङ्ग्रेसले नै दिएका छन्। यद्यपि हामी यतिबाट सन्तुष्टि पनि छैनौँ। हाम्रा सत्ता सञ्चालनका गतिविधिहरूमा हाम्रा नेतृत्वहरूबाट केही कमी कमजोरीहरू देखिएका छन्।
तर जनताले तपाईँलाई त पत्याएन नि त, मत दिएनन्, तपाईँलाई त पराजित गर्दैन जनताले।
गएको दुवै उपनिर्वाचनहरू काङ्ग्रेसका लागि सहज भएनन्, चाहे तनहुँ र चितवन होस्, चाहे चाहिँ अहिले इलाम र बझाङ होस्। हामीलाई यो उपनिर्वाचन हामीलाई नेपाली शब्दमा फापेन सुबेन भनौँ।
हेर्नुहोस् त, फापेन नि।
यसले चाहिँ हामीलाई चाहिँ के छ भने,
कि तपाईँहरूले जनतालाई वास्ता गर्नु भएन, त्यो पनि हुनसक्छ।
यसले चाहिँ के छ भने आउने चुनावमा हामीले थप मेहनत गर्नुपर्छ है, किन उपनिर्वाचनले हाम्रो सङ्केत गर्यो भनेर हामीलाई काम गर्ने झस्काउने चाहिँ यो निर्वाचनले चाहिँ हामीलाई प्रि तयारी गर्ने चाहिँ समय चाहिँ दियो है।
सन्देश दियो।
फेरि हामी सचेनौँ भने, हामीले विधिसम्म ढङ्गले पार्टी चलाएनौँ भने, अहिलेकै रवैया, नेताहरूको रवैया यस्तै भइरह्यो भने मतदाता चाहिँ बाटो छन् है। मतदाताले सबै कुरा नजिकबाट निहालिरहेका छन्, भोलि फेरि दण्डित गर्न सक्छन् है। हिजो हामीले जिताएकै ठाउँमा पनि, बझाङमा त जिताएकै ठाउँ हो नि त, हामीलाई त पुगेन नि त मत, भनेपछि त्यहाँ जितेको ठाउँमा त राम्रो राम्रो काम गरेर जित्नुपर्नेमा अझ बिचरा गएको चुनावमा हारेको उम्मेदवार चाहिँ मन्त्री हुनुहुन्थ्यो, उहाँले काम गरिरहनु भएको थियो।
हो हो हो
आज त्यो सिम्पेथिक भोट एमाले इलाममा आउँदा बझाङमा आउनु पर्यो हो नि त काङ्ग्रेसलाई, त्यहाँ पनि हामी चुक्यौँ होइन।
हो हो।
त्यो एउटा कुरा छ, त्यसले हामी निराश छैनौँ। काङ्ग्रेसका कार्यकर्ता मतदाता निराश छैन, सिक्नुपर्छ, सिक्नुपर्छ र सिक्छ।
काङ्ग्रेसले सिक्छ त्यसो भए, पाठ सिक्छ।
र सिकिएन भने फेरि उपचुनावको नियति हामीले त आउने चुनावमा भोग्नुपर्छ नि त। त्यसका लागि हामी सचेर अगाडि जान जरुरी छ, जान्छौँ। यसका लागि मुहान सङ्लो भयो भने बल्ल तलको नहरमा तलको बटुवाहरूले पनि सङ्लो पानी खान्छन्।
अब नेतृत्वमै समस्या देख्नु भएको छ तपाईँहरूको मूल होइन?
नेतृत्व,
तपाईँले पटक पटक उठाउनु भएको आवाजै त्यही छ होइन?
अब नेतृत्वले,
नेतृत्व खराब भयो भन्ने कुरा गरिरहनु भएको छ।
अब मैले चुनाव सकिएपछि धेरै छरपष्ट हुने गरेर तपाईँको सञ्चार माध्यमबाट भन्न चाहिँ म तयार छैन, तर के चाहिँ भने म पार्टीको फोरमभित्रै भनौँला, भन्नुपर्छ।
हजुर।
तर नेतृत्वले विधि विधान पद्धति, जनताको आवाज, कार्यकर्ताको आवाज, मतदाताको चाहना अनुसार हामी हिँड्न सकेनौँ, हाम्रा उम्मेदवारहरू पस्काउन सकेनौँ भने जनताले दण्ड गर्दा रहेछन् भन्ने कुरा त
अब डाक्टर शेखर कोइरालाको चाहिँ चाहना के हो त्यसो भए? तपाईँहरू खेमाको चाहना चाहिँ के हो खास?
यो व्यक्ति विशेषको चाहनाको विषय रहेन, यो काङ्ग्रेसको चाहना हो।
एउटा पक्ष विपक्ष जुन छ नि, जुन देखिया छ नि।
अब काङ्ग्रेसले अब हाम्रो चाहिँ हामी अब विधिसम्मत ढङ्गले अब पार्टी चलाउनु पर्यो। एक, यो काङ्ग्रेस त मास बेस पार्टी हो नि त, क्याडर बेस होइन नि त।
हजुर।
मास बेस भएपछि मासका सानोभन्दा सानो सदस्यको पनि त्यहाँभित्रको अधिकार र उसको कुरा पनि हामीले सुन्नुपर्छ। लोकतन्त्र तब न छ नि, लोकतन्त्रमा त आवाजले त रोक्न सकिँदैन।
हो हो।
त्यसका लागि पार्टीभित्रका आवाजहरूलाई म कमिटीभित्र बहुमतमा छु, म दुई तिहाईमा छु, मेरो सिग्नेचर चल्छ भनेर बलजफ्तै लान लाग्यो भनेदेखि त यो पार्टी त जनताको पार्टी हो नि। आज प्राविधिक रूपमा नेतृत्वमा को हुनुहुन्छ भन्ने विषय होइन नि।
तर नेतृत्वले भन्छ मलाई केही पक्षहरूले सहयोग गरेनन्, असहयोग गरे, एजेन्डाहरूमा सहयोग गरेनन् भन्ने खालको गुनासो पनि छ नि।
उहाँले सहयोग उहाँ वर्तमान नेतृत्वले सहयोग लिन जान्नु भएन, उहाँले जान्नु भएन या सहयोग लिन खोज्नु भएन।
ए
यो दुईवटा कुरामा एउटा हो, कि सहयोग लिन खोज्नु भएन कि सहयोग लिन जान्नु भएन। त्यसको पनि शैली चाहिन्छ। यो लामो परम्परावाद बीपी कोइरालाले स्थापित गरेको पार्टी, सुवर्ण शमशेर गणेशमान जस्ता नेताले, त्यागी नेताले, जसले पदको प्रवाह नगरिकन होइन, बरु म जेलमा सड्न तयार छु तर सम्झौता नगरिकन बसेको पार्टी, किसुनजी गिरिजाप्रसाद सुशील कोइरालाले यहाँसम्म ल्याइ पुर्याएको पार्टी, यो विरासत थेक्ने कुरा सजिलो छैन।
हजुर।
त्यो स्कुलिङबाट आएको यहाँ चार पुस्ते यहाँ मतदाता र नेता कार्यकर्ता छ यो काङ्ग्रेस पार्टीभित्र। त्यो सबै पुस्तालाई, सबै यहाँ पार्टीभित्र देखिएका रहेका यी सबै समग्र, मैले तपाईँलाई भने दुईवटा भने, पार्टीभित्रै रहेर काम गर्ने एउटा पुस्ता छ, एउटा पङ्क्ति छ भने पार्टीलाई सधैँ मत दिइरहने, उसले केही खोज्दैन, उसले शान्ति खोजेको छ, उसले विकास खोजेको छ, उसले समृद्धि खोजेको छ। त्यसलाई चाहिँ काङ्ग्रेसले चित्त बुझाएर नेतृत्व गर्नुपर्ने बेलामा आज छ। म धेरै बिग्रियो भत्कियो चाहिँ म भन्दैन, किनभने सत्ता गुम्दैमा काङ्ग्रेस सकियो भन्ने ठाउँमा म छैन, होइन। अब तर आजको निर्वाचन प्रणालीले होइन,
किन हार्यो त? पटक पटक कमजोर देखिया छ हरेक ठाउँमा, फेल भइरहेछ।
आजको निर्वाचन प्रणालीमा हामीले चाहिँ काङ्ग्रेसको मात्रै कुरा होइन, समग्र पार्टीहरूले जसरी हिजो सबै एकै ठाउँमा उभिएर हामीले नेपालको संविधान बनायौँ, यो प्रणाली ल्यायौँ। यो तपाईँ यो 30 वर्ष यता हेर्नुहोस्, नेपालमा यस्तो ठुलो परिवर्तन भएको छ, यो राजनीतिक परिवर्तन भएको छ। यो भएको परिवर्तनलाई जनतालाई बुझ्न पनि राजनीतिक दलहरू सकेनौँ, आफ्नो चुनावी र आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न मात्रै हामी लाग्यौँ। यो 30-35 वर्षको हेर्नुहोस् तपाईँ उतार चढाव, पञ्चायत फ्याँक्यौँ, 10 वर्षको द्वन्द्वको कति कति पीडा थियो, कति हत्या, आतङ्क, रगत बगेको छ, भौतिक संरचना ध्वस्त भएको थियो।
धेरै धेरै व्यवस्था।
त्यो पनि हामी थेग्यौँ। त्यसपछिको मधेस मुभमेन्ट हामी हेऱ्यौँ, थेग्यौँ हामीले।
हो।
र आज हामीले चाहेको सदियौँदेखि रहेको नेपालको राजसंस्था सदाका लागि हामी बिदा गऱ्यौँ। आज नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ। राज्य संरचना हामी फेडरल रूपमा आज नेपाललाई 7वटा प्रदेशमा हामीले चाहिँ के अरे उ गरेका छौँ, यसको संरचनाहरू बनेका छन्।
हजुर।
अब यसैको जगमा टेकेर हामी अब छलाङ मार्नुपर्ने बेलामा अब हामीले चाइनाको जस्तो, हिन्दुस्तानको जस्तो हामीले चाहिँ छलाङ मार्नुपर्ने बेलामा फेरि राजनीतिमै घोत्लिएर, सत्ता समीकरणमै घोत्लिएर 6 महिनामा यता सत्ता हुने, 6 महिना उता हुने, अनि केसले चाहिँ अदालत धाउने, यो यस्तो किसिमको निर्वाचन प्रणाली हामीले नै ल्याएको यो प्रणाली, तर हामीले रिथिङ्क गर्न जरुरी छ। यो गीता वा बाइबल होइन नि त चेन्जै नहुने, यो त हामीले चाह्यौँ भने त चेन्ज गर्न सक्छौँ भने सक्दैनौँ।
हो हो हो। हजुर। अब तपाईँहरू आन्तरिक झगडामै व्यस्त हुनुहुन्छ अनि कहाँ देश र जनताको विषयमा सोच्नुहुन्छ? काङ्ग्रेस त काङ्ग्रेसले हरायो के, काङ्ग्रेस काङ्ग्रेसै कारण कमजोर भयो।
काङ्ग्रेसले हरायो चाहिँ म भन्दैन, तर काङ्ग्रेसका मतदाताहरूलाई खुसी बनाउन हामी, हाम्रो उम्मेदवार, हाम्रो पार्टी, हाम्रा गतिविधि चाहिँ भएन।
भएन होइन, फिटिक्कै भएन नि।
फिटिकै चाहिँ भन्न भने भए त्यत्रो मत कहाँबाट आउँथ्यो नि।
अनि महामन्त्रीज्यूहरूले त्यत्रो बोल्नुभयो तर खोइ त पत्याएन नि त, जनताले भोट दिएन।
अब महामन्त्रीज्यूहरूले आफ्नो बलबुताको काम गर्नुभयो,
हजुर,
उहाँहरूको पनि आवाज पुगे, उहाँहरूको आवाज पनि पुगेन।
त्यो प्रभाव त आए परेन नि त।
यत्तिको बुझौँ कि यत्तिको मत जुन छ, तपाईँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको धरोटी नै जफत भयो रे भन्ने न्युज सुन्दै गर्दा काङ्ग्रेस त मुख्य प्रतिस्पर्धी छ नि त, थोरै भोटले हामी भए
चित्त बुझाउने बाटो चाहिँ पायो, त्यति मात्रै हो।
अब अर्को विकल्प के रह्यो र हामीसँग? अब चित्त बुझाउँदै
तर मैले भन्न खोजेको नेपाली काङ्ग्रेसमा यति धेरै बौद्धिक नेताहरू हुनुहुन्छ, शिक्षित नेताहरू हुनुहुन्छ होइन, यति धेरै युवाहरूको जमात छ पार्टीभित्र, तपाईँले पनि चार पुस्ता छ भन्नुभएको छैन, चाहियो भने नेपाली काङ्ग्रेस जे पनि गर्न सक्छ, तर किन केही पनि हुँदैन? नेपाली काङ्ग्रेस केही पनि भएको छैन। 14 महाधिवेशनपछि महामन्त्रीहरू, उपसभापतिहरू धेरै पायौँ नि हामीले युवा पुस्ताको है त, उहाँहरू पनि खालि आफ्नै लागि लडेको देखियो के, उहाँहरूको एजेन्डा युवाको लागि भएन, रोजगारको लागि भएन, जनताको लागि, जनजीविकाको सवालमा चाहिँ भन्दा पनि कहिले कहाँ गएर आफ्नो लागि भाग पाइन भनेर बोल्ने, कहिले कहाँ गएर आफ्नो लागि भाग पाइन भने आज पदकै लागि गरेर देखियो नि त।
यसका तपाईँले भन्न खोजेको युवा महामन्त्रीबाट जनताको आशा अपेक्षा छ, थियो र रहेको हुनाले तपाईँले यो कुरा गर्नुभयो स्वाभाविक लाग्छ मलाई।
हजुर, यो त जायज कुरा हो नि।
यसलाई मैले किन अर्थमा मैले स्वाभाविक लाग्यो भने उहाँहरूसँग आशा अपेक्षा थियो र नै उहाँहरू जबरजस्त रूपमा ढङ्गले एउटा पुस्तालाई लकार्दै उहाँहरू निर्वाचित हुनुभयो नि त महामन्त्रीमा, होइन?
हो।
त्यो महामन्त्रीको बलमा केही गर्न उहाँहरूले खोजिरहनु भएको छ। उहाँले नयाँ महासमिति बैठकमा उहाँहरूले ल्याएको दस्तावेज हेर्नुहोस्।
हजुर।
अब यहाँभित्र गणित कस्तो रहेछ भने जहाँ पनि गणित भन्ने कुरो महत्त्वपूर्ण रहेछ।
ए
हामी लोकतन्त्रको कुरा गर्ने मान्छेले बहुमतले कतिपय महत्त्वपूर्ण एजेन्डा पनि लत्याइदिँदो रहेछ क्या, हेर्नुहोस् है।
ए राजनीतिमा त्यो हुन्छ।
र अर्को कुरा फर्स्टम्यान कन्भिन्स नहुँदा पनि महत्त्वपूर्ण कुराहरू सदस्यले वा महामन्त्रीले राख्दा पनि त्यो कुरा पनि साइडमा जाँदो रहेछ।
ए
त्यसैले मूल नेतृत्व नै महत्त्वपूर्ण कुरा रहेछ। त्यसैले उहाँहरू आज सेकेन्ड पोस्टसम्ममा पुग्नु भएको छ, जसले गर्दा गएको चुनावदेखि आजसम्म आइपुग्दै गर्दा उहाँहरू नेतृत्वमा आएपछि महामन्त्रीहरू भइसकेपछि यो बिचमा तिनै तहको निर्वाचन भयो, यो एउटा परिणामसम्म आएको छ र पहिलो पार्टी चाहिँ बनिएको छ एउटा कुरा।
हजुर।
र उहाँहरू एजेन्डामा मात्रै, अब यहाँ पार्टीभित्र मात्रै घोत्लिने कुरा छैन क्या। तपाईँले मिठो कुरा गर्नुभयो, राजनीतिक दल भनेको पार्टीभित्रको जीवन्तता मात्रै होइन, समग्र लोकको कुरा गर्नु पर्यो, समग्रतामा कुरा गर्नु पर्यो, देशको कुरा गर्नु पर्यो, यहाँभित्र
एउटा महामन्त्रीले आफ्नो पदको लागि, अवसरको लागि मात्र लड्ने होइन नि त, भिड्ने होइन नि त।
होइन।
उहाँले त मेरो लागि पनि लड्नु पर्यो, तपाईँको लागि लड्नु पर्यो, देश जनता लड्नु पर्यो नि त।
त्यसैले यस सही कुरा होइन।
त्यो सोच भेटेनौँ क्या हामीले।
उहाँको तपाईँले उहाँको वालमा हेर्नुहोस्, सामाजिक वालमा हेर्नुहोस्, उहाँहरूले देशका लागि, पार्टीका लागि उहाँहरूको आफ्नो वालमा सार्वजनिक आफ्नो उहाँको ट्विटरमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, इन्स्टाग्राममा हेर्नुहोस्, या उहाँहरूले संसदमा खेलेको भूमिका हेर्नुहोस्, वा काङ्ग्रेसको केन्द्रीय समितिमा उहाँहरूले खेलेको भूमिका हेर्नुहोस्।
हजुर।
चाहे अहिले तपाईँ काङ्ग्रेसको फोरमभित्र म तपाईँलाई बताउँछु, काङ्ग्रेसको सबै तहमा काङ्ग्रेसको प्रशिक्षण कार्यक्रम र आमसभा हुने भयो भने पहिलो आमन्त्रण गर्नुपर्ने पात्र नै विश्वप्रकाश कहाँ हुनुहुन्छ, गगन थापा कहाँ हुनुहुन्छ भन्ने नै छ नि, महामन्त्री नै छ नि त।
हो हो हो।
त्यो किसिमको ठाउँमा उहाँहरू हुनुहुन्छ। र आजको दिनमा तपाईँ महामन्त्री गगन थापाले लामो समयदेखि संसदमा खेलेको भूमिका, होइन? उहाँ सत्तामा हुँदा पनि उहाँले कहिले कहिले प्रतिपक्षले ल्याएको एजेन्डामा उहाँले आफ्नो मत राख्नुभएको छ। कहिले विपक्षीमा हुँदा पनि सत्ता पक्षले राखेका कतिपय महत्त्वपूर्ण उहाँले स्याबासी दिएर पनि उहाँले आफ्ना मतहरू राख्न छोड्नु भएको छैन। यो लोकतन्त्रको सुन्दर पक्ष हो। हामीले लोकतन्त्रलाई कस्तो भयो भने प्रतिपक्ष भएपछि धारेहार लाउनुपर्छ, कुरा कोट्याइहाल्नुपर्छ, त्यसो खराबी देखाइहाल्नुपर्छ। त्यो संस्कृतिबाट अलि माथि हामी उठ्न जरुरी छ। पार्टीभित्रकै वा प्रतिपक्ष होस्, यहाँभित्र पनि दुईवटा ग्रुप बनाएर हामी लड्यौँ त, राम्रो सकारात्मक कुरा त राम्रो त भन्नु त पऱ्यो नि त बाबा, भन्नै हिचकिचाउने।
हो हो
आज हामी प्रतिपक्षमा नेपाली कङ्ग्रेस छ, सरकारले गरेका महत्त्वपूर्ण कामहरू राम्रो गर्यो भन्ने कुरामा नै हामीले खुलस्त भन्छौँ।
छ।
सरकारले गर्नुपर्ने कामहरू यी 1 2 3 4 5 छन् भनेर पनि हामी भन्छौँ। खराब गर्यो भने हामी खबरदारी गर्न हामी छोड्दैनौँ। सदनमा होस्, सडकमा होस्, जहाँ होस्, हामी खबरदारी गर्न छोड्दैनौँ। यो काङ्ग्रेसको यो हाम्रो अहिले प्राप्त गरेको लोकतन्त्रको सुन्दर पक्ष हो।
हजुर।
त्यसैले यसलाई चाहिँ अहिलेको महामन्त्रीहरूले यसलाई चाहिँ के अरे आफ्नो बलबुताले भ्याएको गरिरहनु भएको छ।
ए
सबै कुरा चाहिँ बलबुताले भ्याउँदा पनि नहुन सक्छ नि त, नहुन सक्छ नि त, अपुग हुन सक्छ नि त, होइन र? अब एउटाले गर्न खोजिरहने, एकजनाले हिँडिराख्ने, 10जनाले तान्न लगाएपछि कसरी हुन्छ भन्नुहोस् त? यो त छ नि त यहाँभित्र, होइन?
हजुर हजुर
यो त पार्टीको अन्तरसङ्घर्ष त भइरहन्छ, पार्टीभित्र पनि हुन्छ, पार्टी बाहिर पनि हुन्छ, होइन?
हजुर हजुर।
त्यसैले यो एउटा चाहिँ अलिकति भए नि काङ्ग्रेसभित्र आशा जगाउने हाम्रो महामन्त्रीहरू, सहमहामन्त्रीहरू, उपसभापतिहरू हुनुहुन्छ।
त्यही त, रूपान्तरण गर्ने पात्रहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसभित्र, तर पनि सक्नु भएन।
यति भनिसक्दै गर्दा म फेरि भन्छु, फेरि यति भनिसक्दै गर्दा
बुढापाकालाई विदाई गर्ने, युवालाई स्वागत गर्ने भन्ने कुराहरू पनि आयो होइन?
छ नि, यति भनिसक्दै गर्दा वर्तमान पार्टीको सभापति आदरणीय नेता शेरबहादुर दाई लामो नेपालको विद्यार्थी राजनीतिको हिस्ट्री बोकेर जेल जीवन बिताएर आज नेविसङ्घको दोस्रो कार्यकालको सभापति उहाँ त्यत्रोको नेतृत्व गरेर आज नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ दोस्रो कार्यकालमा। उहाँको आफ्नो लामो अनुभव छ, लामो हिस्ट्री छ। काम गर्दै जाँदा कमी कमजोरी हुने कुरा एउटा कुरा हो, होइन? हाम्रो अहिले चलन के छ भने एउटालाई भगवान बनाएर अर्कोलाई चाहिँ के एउटालाई देवता बनाएर अर्कोलाई राक्षस बनाउने कुरा त यो कुरा चाहिँ म मेरोबाट सम्भव छैन, होइन?
भूत बनाउने। हजुर
हुन त आजको सामाजिक सञ्जाल चाहिँ नेगेटिभ कुरा मात्रै बिक्छ, पोजिटिभ कुरा बिक्दैन। हेर्नुहोस्, सकारात्मक भएको छ भन्ने कुरा बिक्दैन।
हजुर
यहाँ त अहिले त के चाहिँ बिक्छ भनेदेखि कुरा कोट्याउने, होइन, कमी कमजोरी देखाउने, यसले त जनतामा खबर होइन।
हजुर। अनि खबरदारी गरे हुनसक्छ।
यसले चाहिँ के हो भने तपाईँले तिते करेला तरकारी खाँदा धेरै खानुहुन्छ, चटनी धेरै खाइन्छ, थोरै हो नि त खाने त।
हजुर
यहाँ त के खानलाई छ भने त्यो अमिलो पिरो नै बढी खाइयो भने के हुन्छ, स्वास्थ्यले के हुन्छ?
हजुर।
यहाँ त हामी यो अमिलो पिरो मात्रै खाएर ग्यास्ट्रिक बढाएर अल्सर र चाहिँ के अरे जन्डिस भएर यो हुने अवस्थामा पुग्ला भन्ने मलाई चाहिँ चिन्ता लागेको छ। अहिले यो हेरेँ मैले बिहान एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्रीको एउटा स्टार ट्विस्ट हेरेँ मैले। हामी चाहिँ एकदम बोलेर चाहिँ कुरा कोट्याएर हामीले मत ल्याउनु पर्ने पार्टी सत्तामा गयौँ, सत्तामा गएपछि मुख बन्द गर्नु पर्दो रहेछ, होइन? अनि सत्तामा गएपछि मुख बन्द भएपछि बोल्नै पाइएन, केही भन्नै पाइएन, अरूलाई धारे हातै लाउन पाइएन, त्यही भएर हार्यौँ।
ए बुझाइ।
बुझा हेर्नुहोस् है, भनेपछि चर्को स्वरले बोल्ने, चर्को स्वरले उसको बारेमा टिका टिप्पणी गर्ने, खरो ढङ्गले, मतलब सकारात्मक कुरा पनि बोल्ने कोसिस गरौँ न बाबा
होइन, मैले भन्न खोजेँ नेपाली काङ्ग्रेसले जितोस् भन्ने चाहना होला कतिपय जनताको, मतदाताको, तर पनि हार्यो नेपाली काङ्ग्रेसले होइन?
भन्ने मन लाग्यो। हार्यो हार्यो हार्यो,
हारेको यो त हो नि त, होइन? तपाईँले हार्नुभयो, अब के कारणले हार्यो भने नेपाली काङ्ग्रेस समीक्षा पनि गर्यो, कस्तो कारणले हार्यो भने त्यो पनि आउला, रिजल्ट त आइसकेको छ।
गर्छ, आउँछ।
अब पार्टी कसरी अगाडि बढ्ला त? पार्टी अगाडि बढ्नको लागि त सबै नेताहरूको मन मिल्नु पर्यो नि त। एउटा पूर्व फर्किया छ, अर्को पश्चिम फर्किया छ, अर्को उत्तर फर्किया छ, होइन, दक्षिण फर्किया छ, चारैतिर फर्केको मुख छ नि त।
यो
त्यसले गर्दाखेरि चारैतिर फर्किँदाखेरि चारतिरको कुरा आउँछ, चारवटा विचार आउने भयो। अनि नेता कार्यकर्ताले कसको विचार लिएर अगाडि बढ्ने त? काङ्ग्रेस त एकता भएन।
यस्तो एकदम मिठो क्वेसन गर्नुभयो। यो जनताको पार्टी हो, यो कुनै व्यक्ति विशेषको पार्टी होइन, यो जनताको पार्टी हो, आम नागरिकको पार्टी हो।
हजुर हो।
यो पार्टी चलाउने एउटा नेचुरली प्राकृतिक रूपमा चल्छ मान्छे। पार्टी एउटा विधि र विधानले चल्ने हो, एउटा विचारले चल्ने, त्यसलाई विचारले गाइड गर्ने हो।
र तात्कालीन घटनाक्रमलाई विश्लेषण गरेर आगामी दिनको कार्यक्रम तय गरेर जाने हो। अब यो पार्टीमा 8 तहको संरचना छ। केन्द्रदेखि वडा बुथ समिति जाँदा 8 तहको संरचना छ।
हजुर
हाम्रो 8 तहमा निर्वाचनबाट नेतृत्व स्थापित हुने हो। प्रत्येक
हजुर।
4 वर्षमा निर्वाचन प्रक्रिया मार्फत हाम्रो क्रियाशील सदस्य छ, करिब 9 लाख क्रियाशील सदस्य छ। त्यो 9 लाख क्रियाशील सदस्यबाट हाम्रो नेता चयन गर्ने हाम्रो विधि र परम्परा छ। एउटा काम चाहिँ हाम्रो कम्ती समस्या काङ्ग्रेसभित्रको लामो समयदेखिको समस्या के हो भने हामी तलै तहदेखि वडा तहदेखि केन्द्र तहसम्म हामी दुईवटा ग्रुप बनाएर तिनवटा ग्रुप बनाएर चुनाव लड्छौँ। चुनाव त हारजित हुन्छ, हारजित भएपछि सँगै बसेर ल तैँले जितेस् त भनेर ढाँगा टोपी लगाएर त्यो के अरे पुष्प गुच्छा दिने प्रचलन चाहिँ हाम्रो अलिक कम छ।
हो, चलन छैन। ए
कि त त्यो कुरा त्यो विधिलाई समाउनै भएन। अब हामीले एउटा रिथिङ गर्ने कुरा, यो 8 तहमा निर्वाचन गर्ने कुरा पनि अब नेपाली काङ्ग्रेसले सोच्नुपर्छ आफ्नो विधानमा भन्ने मेरो चाहिँ मत छ है योमा।
हजुर हजुर,
किनभने अब यहाँभित्र फेरि कस्तो छ भने हाम्रो बहुपदीय सिस्टम छ, अध्यक्षको पनि चुनाव हुन्छ, दुईवटा उपाध्यक्ष चुनाव हुन्छ, सचिवको चुनाव हुन्छ, सहसचिवको चुनाव हुन्छ, सबै पदको चुनाव हुने भयो।
सबैको। ओहो
यो चुनावले के हुने भयो भने कहिले कहिले त श्रीमान र श्रीमतीको पनि चुनाव पर्छ, कहिले एउटै भयो, कहिले कहिले त बाउ र छोराको पनि चुनाव हुने भयो क्या।
ओहो,
त्यहाँभित्र अब समावेशी क्लस्टरहरू हुन्छन्, मान्छे पुग्दैनन्।
अँ अँ
उदाहरणलाई तपाईँलाई भनौँ, दलित क्लस्टर छ, दलितको एउटा घर मात्रै बस्ती छ, अब दुईजना लड्नु पऱ्यो परेन, दुईजना क्रियाशील हुन्छन्, एउटा श्रीमती एकातिर श्रीमान एकातिर वा छोरो एकतिर छोरी एकतिर पनि लडाउनु पर्ने अवस्था छ।
अँ अँ ओहो,
स्थितिकै यो। त्यसैले अब हामीले यसलाई चाहिँ पार्टीको विधानमा पनि सबै तहमा चुनाव गर्ने कुरामा होइन एउटा टेस्ट चाहिँ गरियो।
हजुर।
समग्र चुनाव गएर नेता बन्ने एउटा परम्परा चाहिँ हामीले चाहिँ यो 46 पछि हामीले यो यही गर्दै आइपुग्यौँ। तर अब चाहिँ कहाँ आइपुग्नुपर्छ भने अब सोच्ने कुरा, जसरी पार्टी अहिलेको नेपालको निर्वाचन प्रणालीले अस्थिर सरकार बन्ने भयो, कसैको बहुमत नआउने भयो, त्यो किसिमको छलफलहरू डिबेटहरू सुरु भएको छ। त्यसै गरी अब पार्टीभित्र पनि जुन ठाउँमा पनि चुनाव हुँदै गर्दा यो गुट चाहिँ ले जरा गाड्यो होइन, त्यो जरा उनको नै गाह्रो भयो। अनि यो गुटको राजनीतिले एउटा ग्रुपले पाए अर्कोले अरू नै, वा बार्गेनिङ गरे वा अर्को पक्षले पाएपछि अर्को पक्ष शिथिल हुने क्या, मौन बस्दै गर्दा पनि त असर पर्छ नि त।
बार्गेनिङ पनि भयो है। हो, एकदमै।
त्यसैले यसका लागि चाहिँ हामीले तत्त ठाउँमा मात्रै चुनाव हुने, बाँकी चाहिँ त्यो निर्वाचित भएकोलाई नै तोक्ने गर्ने किसिमको एउटा परिपाटी हामीले पार्टीभित्र ल्याउनुपर्छ भनेर त्यो
तपाईँ जस्ता युवा लाग्नु पर्यो के। अब शेरबहादुर देउवाको भर परेर भएन, शेखरको भर पर्ने होइन, तपाईँहरू जस्तो युवा हुनुहुन्छ नि धेरै नेताहरू, तपाईँहरू मिल्नु पर्यो के।
अब उहाँहरू अभिभावक हुनुहुन्छ, लामो समयदेखि धेरै हामीभन्दा धेरै भोटो फटालेर त्यो ठाउँमा पुग्नु भएको छ।
हजुर हजुर,
उहाँहरू अभिभावक बन्ने अवस्था आएको छ। अब नेतृत्व समयले परिस्थितिले त्यो लोकलाई हुङ्कार गर्ने नेतृत्व अब पार्टीले खोज्यो, लोकले खोज्यो, जनताले खोजिसकेका छन्।
ओ
बरु हामीसँग प्रतिस्पर्धामा आउनेहरू पनि त्यस्तै भर्खरका हाम्रा समकक्षीहरू आइसकेका छन्।
हो
उनले हामीले खबरदारी दिन लाए। रवि लामिछानेले शेरबहादुरले खबरदारी गरे भने त रवि लामिछाने मनोज मल्लले दियो भने वा अर्को साथीले दियो भने, हाम्रो नेताहरू त शीर्ष नेता हो नि त, लामो हिस्ट्री बोकेर आउनुभएको नेताहरू हो नि।
हो, अँ हजुर।
त्यसैले अब उहाँहरू समयले पनि घटनाक्रमले पनि उहाँहरू अभिभावक बनेर अब भरभराउँदो र चाहिँ के अरे भरभराउँदो र जाजल्यमान नेतृत्वहरू काङ्ग्रेसभित्र युवा पङ्क्ति प्रशस्त स्वाभाविक रूपले आइसक्नु भएको छ।
अब विश्राम लिनु पर्यो उहाँहरूले छन्।
अबको 15औं अधिवेशन अब
तर तपाईँहरू चिया समेत सँगै बसेर खानुहुन्न। दुःखको कुरा त यहाँ छ, नेपाली काङ्ग्रेसका युवा नेताहरू सँगै बसेर टेबल टक पनि गर्नुहुन्न।
होइन, अब यो हाम्रा फोरमहरूमा छलफल बहसहरू त भइहाल्छन्, नेतृत्वमा आफू पुग्नुपर्छ, त्यो चाहिँ त्यो छ, छ एकदम एकदम छ।
होइन, यो खेमाको त्यो खेमाको भनेर तपाईँहरूको त्यो सानो मन छ के, त्यो फराकिलो बनाउनुहोस्।
यसलाई चाहिँ चिर्न जरुरी छ। यो सबै टिमका मान्छेले यो बुझेका छन्, हामी बुझ्दछौँ।
हजुर
यसलाई चाहिँ के अरे हामीले अब समयसँगै परिवर्तित गरेर जान्छौँ र काङ्ग्रेसलाई फेरि पनि नेपाली जनताले चाहेको नेपालको लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस, यसको सङ्गठनको संरचना, यहाँभित्र देखिएका चाहिँ केही त्यस्ता चाहिँ के अरे समस्याहरूलाई समाधान गर्दै जाओस् भन्ने कुरा पनि नेपाली जनताले चाहेका छन्।
हजुर,
नेपाली जनताले मात्रै होइन, विश्वका अन्यत्र मित्र राष्ट्रहरू जो नेपाललाई नजिकबाट हेरिरहनु भएको छ, नेपाललाई सहयोग गरिरहनु भएको छ, नेपालको भलो चाहिरहनु भएको छ, त्यो देशका आम नागरिक, त्यहाँका चाहिँ के अरे स्टेक होल्डरहरू, सरकारवालाहरूले पनि नेपालमा नेपाली कङ्ग्रेसै बलियो होस्, अगाडि बढोस् भन्ने कुरा शुभेच्छा पनि उहाँहरूले राखिरहनु भएको छ।
अँ तर तपाईँहरूले टेर्नु भएन, सुन्नु भएन, काम गरिदिनु भएन, अनि जनहितमा जनपक्षमा तपाईँहरूले काम गरे भए त।
होइन, अब होइन, त्यो पक्षमा काम नगरेको भए त आजसम्म यो नेपाल यहाँसम्म, यो व्यवस्था यहाँसम्म कसरी आइपुग्थ्यो र कसरी नेपाली कङ्ग्रेसले नेतृत्व गर्दै आएको थियो र यो त गरेका छौँ। तर मिठो गर्यो, एकदम पूर्ण मिठो गर्यो त्यही म भन्दैन, कमी कमजोरी हुन्छ नि।
हजुर।
हेर्नुहोस्, सँगै बस्दा गोडा पनि लाग्छ, सँगै हिँड्दै गर्दा ठेस पनि लाग्छ।
हजुर।
ठेस लाग्यो भनेर हिँड्न त रुकिँदैन नि त, यात्रा त तय गर्नु पऱ्यो नि त, होइन?
तर पटक पटक ठेस लागिसक्यो नि, पटक पटक हार भएको छ नि त, तर अहिले पनि सिकेन क्या नेपाली काङ्ग्रेसले।
अब ठेस लाग्दै गर्दा ठिक हो, हाम्रो नेपाली कङ्ग्रेसभित्रको यसको यहाँको यसको आफ्नै परम्परा, आफ्नै चाहिँ के अरे विधि विधान, आफ्नै किसिमको संस्कार एउटा लामो समयदेखि चल्दै आएको संस्कार छ। अब त्योबाट अलि माथि उठेर आजको वस्तुनिष्ठ भएर अगाडि बढ्ने चाहिँ बेला आएको छ।
अब हारिसकेपछि तपाईँहरू नेताहरू फोन गर्ने, ओहो हामीले त हार्यौँ, किन हार्यौँ, कसरी हार्यौँ, जित्नुपर्ने ठाउँमा पनि हार्यौँ, अब हामीले आगामी निर्वाचनमा जित्नुपर्छ है, अब यो तालले भएन, यो व्यवहारले भएन, शैलीले भएन है भनेर त्यो खालको अब वातावरण बदला, काङ्ग्रेस अब सचिएला।
हामी सची काङ्ग्रेस नसचिकन अर्को विकल्पै छैन। काङ्ग्रेस सचिनुको यो काङ्ग्रेस पार्टीका लागि मात्रै होइन, आम नेपाली जनताको लागि पनि काङ्ग्रेस सचिएर काङ्ग्रेस बलियो भएर देशको नेतृत्व नगरिकन होइन नेपाललाई चाहिँ के अरे समृद्धि बनाउन सकिँदैन भन्ने निष्कर्षमा आम जनता छन्।
हजुर।
त्यो कुरा काङ्ग्रेसले पहिलो नम्बरमा बुझ्न जरुरी छ र त्यो सुरुवात, त्यसको प्रारम्भ चाहिँ फेरि आफै भित्रबाट सुरु गर्नुपर्छ।
हो
सकारात्मक सन्देश आफू भित्रबाट सुरु गर्नुपर्छ। अब अरूले गरिदियोस् भने आफूले नगरेर त भएन नि त। मैले चाहिँ गरेँ, तपाईँ के गर्नुभयो भन्न सुरु गर्नु पऱ्यो नि।
हो।
त्यो तलको ओडा तहको मान्छेलाई दोष दिएर भएन नि त। नेतृत्व माथि सिंहदरबारमै बस्ने वा पार्टीको मुख्यालयमै बस्नेबाट सुरु गर्नु पऱ्यो नि, होइन र?
हजुर
त्यसैले यो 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 एउटा छ। र अर्को कुरा चाहिँ यो नेपालको अहिलेको राजनीति
हजुर।
लाई अलिकति निहाल्दै गर्दा हामीले जति नेपाललाई समृद्धितिर अगाडि लैजानु पर्थ्यो, समृद्धि भनेको आर्थिक समृद्धि, राजनीतिक समृद्धि त हामीले पुरा गऱ्यौँ।
हजुर
अब एउटा विप्लवले पनि चुनावमा अस्ति सहयोग गर्नुभयो, अब म चुनाव लड्दैन, यो व्यवस्था मान्दैन, होइन, म अर्को व्यवस्थालाई लडिरहेको छु भन्ने पार्टी त आजको दिनमा छैन नि त, होइन?
हजुर हजुर
अब सबैले चाहेको मानेको के हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
हजुर।
यसैमा टेकेर अब नेपाललाई कसले यो नेपालको त्यो शासकीय ठाउँमा पुगेर म यसो गर्छु भनेर अब यो अहिले भुइँफुट्टे रूपमा आएकाहरूले सपना त बाँडेका छन्, चर्को स्वरले बोल्न त सक्छन्, थेक्न त गाह्रै हुन्छ नि त। त्यसलाई चाहिँ भरपर्दो ढङ्गले जनताले भर गरेर फेरि पनि नेपाली कङ्ग्रेसलाई, मैले अघि पनि भन्दै थिएँ तपाईँसँग अनौपचारिक कुरा गर्दा, यो काङ्ग्रेस एमाले भनेको रेस्टुरेन्टमा गएर अर्डर गर्दै गर्दाको मोमो र चाउमिन जस्तो भयो। आखिरमा यसले धोइ पखाली गरेर मिठो बनाएर मरमसला हालेर मिठो गरेर खाने यस्तो ठाउँमा त अब आजको दिनमा छ। तर अब यहाँभित्र पनि मुख्य प्रतिस्पर्धा चाहिँ एमाले काङ्ग्रेस हुँदै गर्दा पनि यहाँभित्र यो बिचमा देखिएका चाहिँ के अरे कहिले माओवादीको हिंसाको चपेटा, त्यसपछिको माओवादीको बल जफ्ती रूपमा अब यो अहिलेको व्यवस्थामाथि नै क्वेसनहरू, सारमा कुरा के हो भने हामीले बनाएको संविधानमा टेकेर हामी अगाडि बढ्ने हो। संविधानलाई नै आफ्नो अनुकूलको व्याख्या गरेर, चाहे न्यायालय होस्, चाहे व्यवस्थापिका संसद होस्, चाहे मन्त्री परिषद होस्, चाहे मुख्यमन्त्रीको कार्यालय होस्, त्यसरी हिँड्न हुँदैन। त्यो कसैले पनि दुस्साहस गर्न हुँदैन।
तर तपाईँको मान्नु न काङ्ग्रेसभित्रको अर्को पक्ष, तपाईँहरूको पक्षको चाहना चाहिँ के छ भन्ने बाहिर आएको छ, त्यसमा कतिको सत्यता छ होइन? तपाईँको के देख्यो भने एमाले त्यसमा पनि ओलीसँग मिलेर चाहिँ एउटा सरकारमा जाने भन्ने कुरा आएको छ भन्ने हामीले थाहा पायौँ। के हो यो खास कुरा चाहिँ? के काङ्ग्रेस फुट्दैछ? काङ्ग्रेस छोडेर तपाईँहरू चाहिँ एमालेसँग मिलेर सरकार बनाउँदै हुनुहुन्छ?
नेपाली काङ्ग्रेस फुट्दैन, फुटे जुन बेलामा थियो फुट्ने फुटिहाल्यो, आवश्यकता महसुस गरेर मिलिसकेको छ, जुटेको छ।
हजुर। हजुर
यो जुटिसकेपछि बल्ल बल्ल त्यो दरारहरू, हिजोका फुटेका दरारहरू बल्ल बल्ल हामीले छिद्रहरू मेट्दैछौँ। अब काङ्ग्रेस पार्टी फुट्दैन, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा, नेपाली कङ्ग्रेसका भित्र अब पक्ष चाहिँ भन्नुहुन्छ, मलाई लाग्छ शेरबहादुर पक्षभित्रका नेताहरूले पनि बोलिरहनु भएको छ। शेखर दाईले, हाम्रो आदरणीय शेखर दाईले त बोली पनि राख्नु भएको छ, अब स्थिर सरकार दिनु पर्यो र एमालेसँगको चाहिँ सहयात्रा गरेर जानुपर्छ भन्ने टक्क त छ। यो व्यक्ति कुरा हो, यो विषय त सबैले बोलिराखेका छन्।
ए
अब उहाँ ठुलो नेता भयो भने उहाँको ब्यानर न्युज बन्छ, साना मान्छेले बोलेको भए त ब्यानर न्युज बन्दैन होइन।
हो, किनकि उहाँ भोलिको भावी सभापति हुने सम्भावना बोकेका मान्छे हो होइन?
त्यसैले अब यहाँभित्र कस्तो छ भन्नुहुन्छ भने विशेष गरी यो किन अवस्था आयो भने
हजुर।
नेकपा एकीकृत माओवादी आज तेस्रो दल छ, ऊ जतातिर जान्छ त्यही सरकार बन्ने अवस्था विगत 70को निर्वाचनपछि देखिरहेको छ। यो अवस्थामा उसले सबैले चाखिसक्यो, एमालेसँग गठबन्धन गर्यो, सरकारमा गयो, काङ्ग्रेससँग मिल्यो, सरकारमा गयो, होइन, सबै गरिरहेछ। उसले पनि स्थिर एउटा पार्टीसँग लाएर जब लागेर भनेको 74मा एमालेसँग मिल्यो, टिक्न सकेन, फेरि काङ्ग्रेस खोज्यो, 79मा काङ्ग्रेससँग गठबन्धनमा गरेर गयो, फेरि सत्तामा बनाउनलाई एमालेसँग दौड्यो। यो प्रवृत्तिले, यो अस्थिरताले जनतामा ठुलो नेगेटिभ कुरा सम्प्रेषण भएको छ।
उहाँले त प्रयोग गर्नुभयो, कहिले एमाले कहिले एमाले काङ्ग्रेस।
उहाँ आफै बोलिसकेर भन्नुभएको छ कि उथल पुथल गरेर नै यो मेरो काम भनिरहनु भएको छ उहाँ, किनभने उहाँ सशस्त्र द्वन्द्वमा।
अनि तपाईँहरू आफै काँध बोकेर हिँडिदिनुहुन्छ त, अनि काङ्ग्रेसले काँध बोक्दा हो नि त, पटक पटक
त्यही भएर त हामीले चाहिँ गएको महासमितिको बैठकमा हामी एकल चुनाव लड्छौँ, आफ्नो बलबुतामा हामी चुनाव लड्छौँ, चुनावको परिणाम आएपछि आवश्यकता हेरिकन एजेन्डा मिल्नेसँग, न्यूनतम एजेन्डा मिल्नेसँग हामी सरकार बनाउँछौँ भनेर हामीले भनेका छौँ नि त।
गठबन्धन गर्छ।
यो प्रचण्डको रवैया, एकीकृत माओवादीको रवैया, आज त्यो माओवादी 20औं 25औं चिरा भएको छ। वैद्य कता हुनुहुन्छ, विप्लव कता हुनुहुन्छ, होइन, अब सिपी कता हुनुहुन्छ, को कता छ नि, तर एउटा माओवादी एकीकृत भन्ने छ क्या, छ।
सिपी कता हुनुहुन्छ? हजुर।
उसले सत्ता केन्द्रित राजनीति गरिरहेको छ। अब हिजो युद्धमा हतियार केन्द्रित राजनीति गर्यो, हत्या हिंसा नगरिकन हामी चाहिँ यसले डर धम्की नदेखाइकन जनताको मन जित्दैनौँ भन्नुभयो। कन्भिन्स गरेर होइन कि डर र धाक र धम्कीको बलमा गर्नुभयो।
ए
आज उहाँ सत्तामा बसिरहेर सत्ताको डन्डा लाएर सत्तालाई प्रयोग गरेर कार्यपालिकाले न्यायपालिका, व्यवस्थापिका र संवैधानिक आयोगहरूमा पनि हस्तक्षेप गरेर आफ्नो राजनीतिक स्थापित गर्ने कोसिस नेकपा माओवादीले अहिले गरिरहेको छ।
तर
सत्ताभन्दा बाहिर जाँदै गर्दा
मिल्दा त माओवादी राम्रो भएको थियो नि नेपाली काङ्ग्रेसको लागि त होइन, प्रिय बनिया थियो, प्रिय साथी थिए, अब अहिले चाहिँ अप्रिय बन्यो होइन, तपाईँलाई धोका दिए।
अब यस्तो हो, धोका काङ्ग्रेसले आफैले पनि खाएको हो या धोका प्रचण्डले पनि दिएको हो। यो धोकाधडीको राजनीति त राजनीतिमा भइरहँदो रहेछ होइन, तर लोकले पचाउने खालको, लोकले पचाउने खालको हुनु पर्यो क्या। लोकैलाई लोकै हँसाउने गरेर होइन, अब 6 महिना यो पार्टीसँग, 6 महिना ऊ पार्टीसँग।
हो हो हो।
अहिले हेर्नुहोस् त, प्रदेश सरकारहरू बनाएका छन्, न क्याबिनेट विस्तार हुनु पाएको छ, कस्तो के छ।
कोशीमा सबैभन्दा किचलो हेर्नुहोस् त।
सुदूरपश्चिमको हेर्नुहोस्, गण्डकीको अदालतमा बहस भइरहेको छ। यसले के दियो, यो अस्थिरता भयो नि त होइन। यसले त सरकारले काम गर्नुपर्ने बेलामा अदालतमा तारिक धाउनु पर्ने भयो।
यो कसको कारण यस्तो भयो कि राजनीति त?
यसको दुईटा कारण।
ओहो।
एउटा कुरा अहिले हामीले ल्याएको प्रशासनभित्र हाम्रा अहिलेका नेतृत्व गरिरहेका नेताहरूले दीर्घकालीन सोच नराखिकन प्रधानमन्त्री वा मुख्यमन्त्री वा मन्त्रीमा जानुपर्ने र आफू बाहेक अरूलाई चाहिँ पूर्ण नहुने सत्ताको चाहिँ के अरे बढी चाहिँ के अरे प्यास चाहिँ एउटा देखियो भने, दोस्रो कुरा के छ भने हामीले ल्याएको यो निर्वाचन प्रणालीमा कहीँ न कहीँ खोट छ है भन्ने चाहिँ देखियो क्या।
हो,
यसले गर्दा कुनै पनि दलको बहुमत नआउने देखियो।
बहुमत आएन।
हामी 64 पछिको तपाईँ हेर्नु निर्वाचन हामी 4वटा गऱ्यौँ, 2वटा संविधान सभाको, 2वटा प्रतिनिधि सभाको गऱ्यौँ, कसैको पनि बहुमत आएन।
हो, हजुर, हो।
अब बहुमत नआइसकेपछि अस्थिरता भयो। अस्थिरतामा फेरि अब खेल्न चाहिँ प्रचण्ड सबैभन्दा माहिर देखिनुभयो। आजको माहिर खेलाडी प्रचण्ड, यो अस्थिरताको जडै प्रचण्ड बन्नुभयो। कहिले एमाले खेलाउनुहुन्छ, कहिले हामीलाई खेलाउनुहुन्छ है। अब म तपाईँलाई हामीले खेलाउँदै गर्दा मिठो भन्नु पनि छैन, एमालेसँग जाँदै गर्दा म तितो भन्नु पनि छैन। तर यसलाई चाहिँ चिर्नलाई त्यसै भएर अहिले के कुरा उठ्या छ भने जसरी नेपालको संविधान 72मा बनाउँदा एमाले, काङ्ग्रेस र मधेसवादी दलहरूसहित माओवादी मिलेर बनाएका थिए, त्यसै गरी अब सत्ता सञ्चालनमा पनि यो अहिले त सङ्क्रमण पिरियड भयो नि त, हामीले ल्याएको व्यवस्थालाई संस्थागत गर्ने यात्रातिर हामी जाँदैछौँ।
हजुर हजुर।
अब यहाँ अस्थिर सरकार भइराख्ने हो भनेदेखि त हामी त प्रश्न उठिसक्छ।
व्यवस्थामाथि नै प्रश्न उठिसक्यो। हजुर, उठ्न सक्छ होइन, उठिसक्यो।
त्यसैले हामीले ठुला दल भए होइन, त्यसैले हामीले अहिले प्रश्न उठेको छ काङ्ग्रेसभित्र मात्रै होइन, एमाले भित्र पनि के उठिसक्यो भने होइन यो अति भयो, अब चाहिँ के अरे काङ्ग्रेस एमाले मिलेर भए पनि यो अहिलेको राजनीतिक गतिरोधलाई हामीले अन्त्य गर्नुपर्छ होइन। र हामीले ल्याएको यो व्यवस्थामाथि नै क्वेसन उठ्ने भयो, यसलाई बचाउनुपर्छ र यसलाई जनताले खोजेको त व्यवस्था त नेताहरूले खोजे, तर जनताले खोजेको त डेलिभरी हो नि त, सर्भिस डेलिभरी खोजे हो नि त।
सर्भिस डेलिभरी हो।
यो डेलिभरीमा रोकियो क्या यो अस्थिरताले।
हजुर,
त्यसैले जनताले खोजेको डेलिभरीमा चाहिँ पाएन भने जनता निराश छैन, जनता निराश छ।
जनताप्रति कसैको ध्यानै छैन हेर्नुहोस् त,
जनता म तपाईँलाई जोड्छु, यसपटकको उपनिर्वाचनमा ठुला दलहरूले ठुलो कार्यक्रम चाहिँ गरेनन्, तर जति गरे नि जनताको उत्साह छैन, नागरिकको उत्साह छैन, देखिएन, जनताको उत्साह छैन,
आक्रोशित छन्, निराश छन्, असुरक्षित छन्। हजुर, निर्वाचनमा उत्साह नै छैन। जति मत, कति पटक मत हाले, कतिखेर गयो नि मत, हेर्नुहोस् त, न मतको सम्मान भएको छ।
उत्साह छैन जनताको,
पटक पटक मत दिँदाखेरि कहिले नयाँ पुरानो जे जे भने पनि विकल्पमा आए पनि खोइ त केही उस्तै भयो के।
उत्साह छैन। अब जनतालाई उत्साह भर्नलाई आफ्नो नेता आफै छान्ने परिपाटीको लागि अधिकार दिनको लागि पनि जनता उत्साह भर्नको लागि अब हामीले के गर्ने त? अब रिथिङ गर्नु परेन। अब हामी बसेर जुन जो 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 बसेर हामीले यो व्यवस्था ल्यायौँ ती बसेर अब हामीले यो विषयमा छलफल गर्न जरुरी भएन। निर्वाचन प्रणालीमा खोट हो कि हामीले चाहिँ पद मात्रै त्यसको लागि माथि दौड्यौँ कि ताक्यौँ कि भोलि लोकले के भन्छ, मित्र राष्ट्रहरूले के भनेका छन्।
कुर्सी मात्रै ताक्यौँ कि होइन, अलिकति लाज शरम भन्ने लाग्नु पर्यो के नेताहरूले।
त्यसैले यो दिशातर्फ पनि अब यो दिशातर्फ नेताहरूको चाहिँ
नेताहरूमाथि अपमान बढ्दैछ, आक्रोश बढ्दैछ।
बस र छलफल गर्न जरुरी छ, न कि प्रत्येक वर्ष परम्परावादी ढङ्गले दसैँ तिहारको आसपासमा, छठको आसपासमा मनाइने वार्षिक चाहिँ चियापानमा भयभरिकाले बोलाएर गुलियो मिठाएर चिया खुवाएर अनि फोटो खिचाएर हामी चाहिँ एक छौँ भन्ने माथि कर्मले पुग्दैन। अब त्यो देखाउने कर्म भयो त्यो चियापान।
अब तपाईँ लाग्नुहुन्छ होइन नेपाली काङ्ग्रेसलाई?
अब हामीले चाहिँ के अरे साँच्चीकै बरु बाहिर नदेखाउँ, भित्र बरु छलफल गरौँ, भित्रै मिलेर अनि बाहिर जाउँ।
भित्र भएका समस्या भित्र मिलाउँ।
यो दिशातर्फ अब हामी जिम्मेवार युवा विद्यार्थीहरू, देशका कर्णधारहरू चाहिँ हामी गयौँ भने विदेश दौडिरहेका युवा पङ्क्ति 50% नेपालमा रोकिन्छन्।
तपाईँहरू युवाहरू लाग्नुहुन्छ
यसको मतलब विदेश गइरहेका मान्छे आफ्नो अवसरको लागि, अध्ययनको लागि, रोजीरोटीको लागि बाहिर गइरहेकालाई रोक्नुपर्छ, नेपालमा थन्किरहनुपर्छ होइन कि गाउँ त रित्तो भयो त। मैले एउटा फोटो
अन्तर्राष्ट्रिय समयमा छ अब।
हेर्दै थिएँ, पुरानो मिठो पुरानो घर छ, घरको करेसा बारी छ, माथि बारी छ, खेत छ, उजाड छ, खेतमा गरिदिने धान उत्पादन गर्ने पनि छैन, मकै उत्पादन गर्ने पनि छैन, करेसा तरकारी उत्पादन गर्ने छैन, त्यो घरमा बस्ने मान्छे पनि छैन।
हजुर,
अब हामीले यो विषयमा गर्दा अब घरमै गाउँघरमै बसौँ बसौँ भन्ने बनाउनको लागि हामीले गाउँघरमै रोजगार र अवसर त सिर्जना गर्नुपर्ने होला नि त।
हस्,
त्यसका लागि हामीले हाम्रो अबको प्रयत्न कृषि हो कि हाइड्रो हो कि पर्यटन हो कि होइन, या अरू के गर्न, नेपालको वन त्यो बेलामा वन अहिले तपाईँलाई कति याद छ, म योमा जोडिहालेँ वन कुरा त। 46 पछि गिरिजाबाबुको सरकार आएपछि यो वन चाहिँ सरकारको थियो। जब यो समुदायमा हस्तान्तरण गरेपछि नेपालका वन अहिले बचेका छन्, समुदायमा आएपछि वन बचेको छ, हेर्नुहोस् बचेको छ क्या अहिले।
उपभोक्तामा गएपछि बच्यो। हजुर हजुर
त्यसरी अब अहिले अर्को कुरा काङ्ग्रेसकै चाहिँ के अरे गिरिजाबाबु र शैला दिदी ऊर्जा मन्त्री भएको बेलामा, जलस्रोत मन्त्री भएको बेलामा उहाँले एउटा नीति ल्याउनु भयो, यो ऊर्जामा हाइड्रो पावर उत्पादनमा पनि निजी क्षेत्रलाई छोडिदिएपछि व्यक्तिगत रूपमा नै लगानीमा अहिले उत्पादन भएछ नि।
हजुर, ठिक छ। हिजोको कुरा होइन, अब आज चाहिँ कसरी काङ्ग्रेस बन्नु पर्यो, काङ्ग्रेस मिलेर अगाडि बढ्नु पर्यो, काङ्ग्रेसले देश र जनतालाई सम्हाल्नु पर्यो, त्यो अवस्थामा आइपुग्यो नि त नेपाली काङ्ग्रेस।
अब यसलाई चाहिँ
अब काङ्ग्रेसले जिम्मेवार, इमान्दार, वफादार भएर काम गर्नुपर्ने अवस्थामा छ क्या नेपाली काङ्ग्रेस।
अब त्यो दिशातर्फ जानलाई ढिलो गरियो भने जनताले हामीलाई चाहिँ समयमा धुलो चटाइदिन्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्थ्यो मनोज मणि आचार्य। उहाँसँग विशेष गरी उपनिर्वाचन र त्यसपछि अब नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्छ भनेर हामीले सोधेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।